नमस्ते सेवारो, तपाईहरुलाई स्वागत छ मेरो डेली भ्लगमा। म चाहिँ इक्सा लिम्बू तपाईहरुको सामने फेरि पनि उपस्थित भइसके। तपाईहरु सन्चै हुनुहुन्छ होला, म सन्चै छु। आज चाहिँ म शनिबारे मेला आइसकेको छु सुँगुर हेर्नलाई। यो चाहिँ वरपर छ, तर मन परेको चाहिँ यो अङ्कलले 6000 भन्नुहुन्छ।
होइन, पाठै राम्रो छ नि त।
पाठा चाहिँ राम्रो छ रहेछ। ल मैले चाहिँ यो किने आन्टीसँग। अनि यहाँ भाले पनि रहेछ।
भाले पनि लैजाउँ है, 3.5 केजीको।
भालेलाई नलाने हो किने मैले, तर सुँगुरको भाउ छुनु नसकिँदो रहेछ साथीहरू। लास्टै महँगो हो। सस्तोमा छ है यहाँ, हरेक माल सस्तोमा छ। तपाईँहरूले आएर किन्नु होला।
उताको भन्नुहुन्छ अनि।
म चाहिँ सुँगुर मात्रै किन्नु आएको है। सुँगुर मालहरू पनि निस्किसकेछ।
यो धान कसरी
यता टमाटर। म चाहिँ भक्का खानु आँटेको है गाइजहरू। एकछिन एकछिन प्याक चाहिँ एकछिनमा ल। खाने चाहिँ दुईटा कहाँ बस्नु अनि? भक्काको भिडियो बनाउँ भन्दै थिएँ। वाउ भक्का रोटी यता सिङ्गडा। आन्टी चाहिँ कति राम्री हुनुहुँदो रहेछ क्या, राम्री लाग्यो त्यस। फागुनन्द महागुरु यस्तो मजाले है बजारमा, शनिबारे बजारमा फागुनन्द महागुरु ज्यूको शालिग यस्तो राम्रो छ नि। अनि यता शिवला मन्दिर। शनिबारे मेला नआएको निकै भएछ क्या साथीहरू। जस भक्का खाएँ, अब सुँगुर लिएर जान्छु घरतिर। लास्टै जाडो हो। अब भन्दा पाँच तरमा राम्रो सहयोग उठ्यो अरे हौ। अनि पाँच तरे हो नि त, फिरिम्मे हो नि त, हामीहरू पाँच तरे हो नि त होइन साथीहरू। साथीहरू अब चाहिँ खाएर घरतिर जानुपर्ने हुन्छ सुँगुर बोकेर टक्क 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 गरेर। बजार सकिँदै सकिँदै गयो ए साथीहरू। अब चाहिँ यहाँनिर माल सबै सस्तोमा। आज चाहिँ मेरो भ्लग चाहिँ शनिबारेकै हो कि। यहाँ भाले पनि छ, यस्तो ठुल्ठुलो यहाँ सागहरू छ। भरे भरे चाहिँ यो शनिबारे बजार सस्तो बजार हुँदै जान्छ क्या साथीहरू, किनभने भरे भरे चाहिँ अब बजारहरू रित्तिँदै जान्छ नि त, अनि मान्छेहरू सिद्धिँदै गइन्छ क्या, अनि मालहरू सस्तोमा बेच्नुपर्ने हुन्छ क्या साथीहरू। कति साह्रो भिड
के साह्रो मामा ओके है।
पाठा पनि अब लिइसके, बोक्नु चाहिँ सक्छु कि सक्दिनँ। अनि यहाँ चाहिँ टन्नै सुँगुरहरू।
अलिकति गन्किदिन्छु।
तपाईँको भाले बिक्री भएन अङ्कल?
खै सोध्ने नै पो आएन।
तपाईँ जस्तै ठुलो रहेछ नि त।
म त ठुलो छुइनँ।
ठुलो हुनुहुन्छ। ल मैले यो सुँगुर चाहिँ आन्टीकोबाट लिएको हो, एकदमै राम्ररी। व्यापारीसँगै घरतिर लाग्दैछु साथीहरू, दाइसँग। ल मेरो 2 महिना हुनु लाग्यो। अनि यो चाहिँ अघि बिहान ल्याएको मैले, त्यो चाहिँ पुरा हो। यो त लामो न लामो मात्रै हुन्छ, मोटाउँदैन। यो अघि बिहान ल्याएको त खतरा छ नि यार। अब यसलाई खसी पार्नु पर्यो गाइजहरू। अघि बिहान ल्याएको सुँगुर तेरिका खतरा। किन डराएको हौ यमी? ल चक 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 चक। हरियो त अहिले नै खाँदैन होला यसले त। कति धेरै लुगा माडेको छु, तर पानीहरू चाहिँ यहाँ छैन क्या। भगवान् मेरो सुँगुरहरू के गर्दैछ होला अघिलाई। आऊ चुकी चुकी हेर्नु त, आऊ यमी आऊ के गर्दै, म बोक्दिनँ नि जतिखेर त। अघि ल्याएको सुँगुर तल हेर्दो रहेछ होइन, तल हेर्दो रहेछ। हिजो बिहानको सुँगुर किनेको आएदेखिको भ्लग मैले बनाउनै सकिनँ क्या, किनभने साथीहरू मेरो साथीको हिजो बिहे थियो है। अनि मैले उसलाई फोन गरेर फोन गरेँ, अनि अब जान नसकेँ भने उसलाई मैले एउटा मिस गरेँ, धेरै मिस गरेँ। अनि मैले त्यो भ्लगै बनाउन सकिनँ क्या। अनि उसलाई भिडियो कल गरेँ, भिडियो कल गर्दा नि म बोल्नै सकिनँ, मेरो आँसु मात्रै थियो क्या। हिजोको दिन मेरो चाहिँ दिउँसो चाहिँ अलिकति स्याडै थियो क्या, छैन नि स्याडै थियो क्या। नोच देखेर त, नोच खै खाइदिउँ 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 खाइदिउँ।
एकछिन न, यहाँ फुकालिदिन्छु, खाइदिउँ, हाम गरिदिउँ, हाम गरिदिउँ। नो भन न, नो भन त। कस्तो स्वार्थी छ है ऊ। यहाँ हेर्नु न, सिँगानको पाप्रा जतिकै दिए पनि हुँदैन, छुनै दिँदैन नाक त। कप ऊ त्यो ल्याउनु त, ऊ त्यो रुमाल ल्याउनु त जानु, हेन्की ल्याउनु त छोरो जानु, ऊ त्यो रुमाल सिँगान सिसी पुस्ने यस्तो कुराहरू अराउनुपर्छ क्या साथीहरू बच्चालाई। रुमाल रुमाल यता ऊ त्यो। अनि मैले डेली भ्लगै बनाउन सकिनँ क्या, डेली मतलब त्यो भ्लगलाई पुरै गर्न सकिनँ। अनि यो चाहिँ दोस्रो दिन हो। अब म चाहिँ पानी लिनु जान्छु चिया खाएर, अनि आउँछु। अनि माथि रातो माटो खन्नु जान्छ, माइती पठाइदिनु पर्ने छ क्या रातो माटो साथीहरू। यहाँ माटो खन्नु जाँदैछु साथीहरू घरमा पठाउनुको लागि। टक्कै उकालो उकालो बाटो हेर न साथी, माथि बुढोको स्कुटी त त्यहीँ छ। मैले चाहिँ यो नर्सरीको एडभर्टाइज गर्नुपर्ने छ। अब एडभर्टाइज गरेर फुल बेच्नुपर्ने छ गाइजहरू। म जाँदैछु अनि माटो पनि खनेर घर पठाउनु पर्ने छ एक बोरो। यहाँ नर्सरी पुगेँ अब। आया पाथिभरा नर्सरी। तपाईँहरूलाई माटो अङ्कलले कस्तो राम्रो राम्रो फुल झरेको नि गाइस। वाह, my cat. What's up guys? टन्नै फुलहरू चाहिँ यहाँनिर एक दुई दिन चाहिँ बाबाल तरिकाले हुन्छ। सानो दिदी भिडियो बनाइसकेँ, यस्तो राम्रो राम्रो फुलहरू छ। अनि यहाँ मैले माटो पनि खानिसकेँ गाइजहरू। अब भने चाहिँ म घरतिर लाग्छु, माटो घर पठाउने हो क्या गाइजहरू। मेरो माइत माटो पठाउने हो क्या गाइजहरू। ल म घरतिर गएँ है साथीहरू। माटो चाहिँ यहाँ राखिदिन्छु, भोलि लान्छ मेरो घर गाइजहरू। यो नामलाई त यहाँ राख्नु भएन नि त, लान्छन् मान्छेले। अनि यो मात्रै भोलि गाडी लान्छ। यहाँ भोलि गाडी यता फेरि यता माथि मेरो घरदेखि गाइजहरू। मेरो घरको म तपाईँहरूलाई मेरो घर देखाउँछु। मेरो घर चाहिँ त्यति राम्रो छैन गाइजहरू, यस्तो छ। यो चाहिँ के हो यार, यो टेक्कली। नमस्ते, तपाईँहरूलाई पाथिभरा नर्सरीमा स्वागत छ चारखम्बेको। फेरि पनि मसँग चाहिँ ह्याबिकस हामीले यति धेरै रोपेर फुलाएका छौँ कि ताकि तपाईँहरूको लागि यस्तो राम्रो राम्रो कलरमा छ। हाय हाय, तपाईँहरूले आएर लान सक्नुहुनेछ छानी छानी। अनि तपाईँहरूलाई डेलिभरी गरिदिनु न दिदी बहिनी भन्नुहुन्छ भने म मजाले डेलिभरी पनि गर्नेछु। बाई। अहिले पानी लिनु जाँदैछु साथीहरू, माटो ल्याएँ, माटो राखेँ अनि पानी लिनु जाँदैछु। भोक पनि लागिरहेछ, तर पानी ल्याएर आएर मात्रै खाजा खान्छु। अनि टन्नै छ यहाँ मेरो बदल गाग्रीहरू टन्नै छ। अनि अब पानीदेखि आउँछु अनि खाजा खान्छु, खाना सब्जी बनाउँछु। यस्तै त हो छोरी मान्छेको जिन्दगी, जिन्दगी यस्तै हो छोरी मान्छेको जिन्दगी भन्दा नि आफ्नो आफ्नो भाग्य। तर म यो काममा यस्तो खुसी हुन्छु किन हो, म यस्तै कामहरूमा खुसी हुन्छु किन होला, मलाई मात्रै थाहा छ, किनकि मैले पहिल्यैदेखि गरिआएको काम हो। ल्याउनु जाने बाटोको अवस्था यस्तो छ, यता यस्तो छ गाइजहरू। म यहाँ छेउबाट हिँड्छु, यस्तो धुलोमा फङ फङ गर्दै हिँड्छु गाइजहरू। पानी ल्याउने ठाउँ चाहिँ ऊ यो घरदेखि तलतिर हो। आहा, कस्तो ठुलो ठुलो ट्रक पनि आउँछ क्या साथीहरू। म चाहिँ यहाँ पानी डोकोभरि बोकेर घरतिर लाग्दैछु। गाह्रो गाह्रो भएको छ। पल्लोटा बस पार्क जाने बाटो लामो लामो भयो है मेरो पानी देख्नुभयो, धेरै बोकेको छु क्या। अहिले घरमा भेटौँ ल। सके अब चाहिँ भने चटपटो खानु जान्छु। किन बत्ती दिउँसो बालेको।